के इन्डोनेसियाको कम्युनिस्ट पार्टी फुटेर सिद्धिएको हो भनेर भन्नुभयो। मैले धेरै लामो बहस गर्न सकिनँ, किनकि उहाँले गलत कुरा भनिराख्नु भएको थियो। नफुट्दै पनि सकिन्छ, त्यस भएर फुटाउनकै निम्ति भनेर अविश्वासको प्रस्ताव अगाडि सारियो। फुट्छ भनेर प्रतिनिधि सभा भङ्ग गरियो। के प्रतिनिधि सभा भङ्ग नगरिकन उहाँले राजीनामा लिएर राष्ट्रपति कहाँ जानुहुन्थ्यो भने के हुन्थ्यो? केपी ओलीको शान, केपी ओलीको प्रतिष्ठा कति उठ्ने थियो? मेरै कमरेडहरूले पार्टीभित्र कुनै निर्णय नगरिकन गुप्त रूपले साथीहरूको बहुमतको सिग्नेचर गराएर मलाई हटाउनुको निम्ति अविश्वासको प्रस्ताव लैजानु भएको थियो। उहाँहरूलाई मैले किन दुःख दिने? जब पार्टीमा नै म अल्पमतमा परेको छु भने यस्तो अवस्थामा मैले आफैले राजीनामा गरेर यो पार्टीलाई जोगाउनुपर्छ र मैले मेरो नाम अमर राख्नुपर्छ भनेर सोच्न पर्दैन थियो उहाँले। तिमीले पार्टी फुटाउँछौ भने तिमी जुन ठाउँमा उभिएका छौ त्यो तिम्रो खुट्टा मुनिको धरती मैले चकनाचुर पारिदिन्छु भनेर प्रतिनिधि सभा भङ्ग गर्नुभयो हो। त्यस भएर संस्कृति ध्वस्त भयो। हामीले निर्माण गरिरहेको संस्कृति र जहाँ हामी जान खोजिरहेका छौँ त्यो सभ्यता, सामाजिक सुधार, यी सबैमा हामी सबभन्दा तल झऱ्यौँ, सबभन्दा तल झऱ्यौँ। हामी नफुटेकै बेलामा सर्वदलीय बैठक भयो बालुवाटारमा, र त्यो बालुवाटारमा विजय गच्छदारले केपी ओलीमाथि लगाइएको आरोप प्रस्ताव, त्यो आरोप प्रस्तावको खण्डन गरिएको प्रति आरोप पत्र हातमा लिएर तपाईँहरू के गरिराख्नु भएको छ हेर्नुहोस्। अब हामीलाई त चाहिँ घोषणापत्र नै चाहिएन। एकातिर तपाईँ जहाँ तपाईँ जानुहुन्छ एकातिर चाहिँ त्यो तपाईँको विरोध गर्ने हामी देखाइदिन्छ, अर्को एकातिर जानुहुन्छ भने फेरि अर्को तपाईँको विरोध गरेको देखाइदिन्छ। यति भएपछि त हामीलाई त यति मजा भयो कि तपाईँहरू यस्तो गर्नुहुन्छ। मेरो निम्ति त दुवै साथी हो, मित्र हो, साँच्चीकै मित्रै हो दुवैतिर। उहाँले प्रतीकात्मक रूपमा भन्नुभयो कि तपाईँहरूले यो गल्ती गर्नुभयो, त्यसमा फुटेको थिएन। तर अरूहरूले पनि भने, जो इमान्दार छन् तिनीहरूले भने, इमान्दार राजनीतिज्ञहरूले नगर्नुहोस् यसो। मैले पार्टी फुटाउँदाखेरि रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो, उहाँले मलाई 3 पटक लैजानुभयो गोप्य कोठामा। उहाँले भन्नुभयो तपाईँले पार्टी फुटाउँदा सङ्ख्या पुगिसकेको छ, पार्टी फुटाउनुहुन्छ, नेपाली काङ्ग्रेसलाई योभन्दा मजा अरू केही हुँदैन, हामी त सफल हुन्छ, अगाडि जान्छौँ, तर तपाईँ मेरो जेलको साथी हो, हामी जेलमा सँगै बस्यौँ। उहाँले भन्नुभयो जेलको साथी सधैँभरिको साथी हुन्छ, अप्ठ्यारो परेको बेलामा चाहिँ जो साथीले मद्दत गरेको हुन्छ उसले साँचो कुरा भन्छ। भन्दै तपाईँले पार्टी नफुटाउनुहोस्, नफुटाउनुहोस्, अब तपाईँले नफुटाउनुहोस्, 6-7 महिनापछि तपाईँ यो पार्टीको मुख्य, तपाईँ महासचिव पनि तपाईँ बन्ने स्थिति छ पार्टीभित्र, तपाईँको मैले देखिरहेको छु, अनि तपाईँ किन यसरी उक्सिएर चाहिँ पार्टी फुटाउन आउनु भएको छ भनेर पहिलो पटक लगेर उहाँले भन्नु। तेस्रो पटक पनि लगेर साँच्चै तपाईँले फुटाउनु भयो हो भने हो, म बस्न सक्दैन, मैले अन्तिम बेलामा पनि भन्छु तपाईँले यो काम नगर्नुहोस्, म काङ्ग्रेस भएर भनेको छैन, तपाईँको एउटा साथी भएर दुःखको बेलामा हामी सँगै बसेको कारणले मैले तपाईँलाई भन्छु नगर्नुहोस्। हामीले गरियो, गरियो, उहाँले भनेकै आयो। त्यो पार्टी फुटेको दिन राति शेरबहादुर देउवा उहाँ रहेछन् डडेलधुरा। फेरि शेरबहादुर देउवाले भने, हे बामदेव कामरेड भन्नुहोस् जय नेपाल भने, मैले जय नेपाल भन्छु, उहाँले लालसाम त भन्नु न कामरेड भन्नुहुन्छ है, भन्नुहोस् भने मैले, तपाईँको बुद्धि कहाँ गएको हो भनेर शेरबहादुरले भनेको, तपाईँको बुद्धि कहाँ गएको हो, यो पार्टीको त तपाईँ नै प्रमुख बनिराख्नु भएको थियो, तपाईँले कसरी काम गर्ने सबै देखाउने बेला आइरहेको थियो, यो पार्टी फुटाएर तपाईँले के गर्नु भन्नुभयो। तर अर्को वर्ष त उहाँले आफै पनि फुटाउनु भयो, बस्न नसकेपछि त्यस्तो हुने रहेछ। तर पनि आफ्नो।
मित्रले त्यो भन्छ भन्छ। र आज यो पार्टी फुटाएकोमा, यो फुटाउने ठाउँमा पुगेकोमा कोही पनि खुसी छैन, कोही पनि खुसी छैन। मैले नेकपा मसालका नेताहरूको पनि विचार बुझेँ, उहाँहरू भन्छ पार्टी फुटाउन हुन्न, कुनै पनि हालतमा यसलाई रोक्नुपर्छ, यो पार्टी फुटै फुट्छ भनेर भन्ने काङ्ग्रेस पनि छैन, काङ्ग्रेसका पनि एक थरी भनिरहेका छन् फुट्न हुन्न। किन पार्टीहरूले त्यसो भनेका छन्, किन अरूले पनि भनिरहेका छन् भन्दाखेरि यो रोग त यति ठुलो पार्टीमा, यत्रो सम्भावना भएको पार्टीमा फुटेपछि अब हामी को बच्छ यहाँ? अब त फुटेर फुटेरै जाने, फुटेको फुटै एउटा फुट्छ, अर्को फुट्छ, अर्को फुट्छ, चेन रिएक्सन यसरी हुन्छ भन्ने विचारमा आधारित भएर उनीहरूले साँचो चाहिँ शुभकामना दिए। अब तपाईँले त पार्टी बनाउन थाल्नुभयो भनेर भन्नुभयो, त्यो पनि कमरेड केपीले भन्नुभएछ। र अनि अरूले त्यो सरसरी सरसरी सबैले प्रचार गर्दै गए, अनलाइनमा आयो, पार्टीले अर्को पार्टी, बामदेवले अर्को पार्टी बनाउँदै हुनुहुन्छ भनेर भन्ने पनि सन्देश गएको छ। अहिले हामीले पार्टी बनाइरहेका छैनौँ, तर हामीसित आउने जति पनि हाम्रा साथीहरू छन् ती सबै हाम्रा कमरेडहरू हुन्, पार्टी सदस्य हुन्। यो पार्टी एकता कहिलेसम्म गर्न सकिएला? एक महिनासम्म गर्ने भए, 2 महिनासम्म गर्ने भए, 3 महिनासम्म गर्ने भए त 3 महिनासम्म बैठकमा नगए पनि आफ्नो सदस्यता कायम हुन्छ भनेर भन्ने पार्टी विधान भए। लगातार तीन पटक अनुपस्थित भएपछि पार्टी सदस्य पनि जाने भन्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसबाट 3 महिनासम्म हुन्छ भनेर 3 महिना गरौँ भनेर भन्नुहुन्थ्यो, तर ठेगान छैन, किनकि यो त 3 वर्ष पनि जान सक्छ, 2 वर्ष जान सक्छ। त्यस भएर ती सङ्गठित सदस्यहरूलाई कम्युनिस्ट बनाइरहनको निम्ति एउटा सङ्गठनको आवश्यकता पर्छ। हामी कम्युनिस्ट हौँ, हाम्रो सदस्यता सङ्गठित भएर मात्रै हाम्रो सदस्यता रहन्छ, औपचारिक रूपले र नैतिक रूपले पनि रहन्छ। हामी सङ्गठनमा आबद्ध भयो भने भएनौँ भने कम्युनिस्ट हुन पाइन्न, कम्युनिस्ट भनिँदैन। मार्क्सवादका ठुला ठुला विद्वानहरू हुन सक्छन्, तर कम्युनिस्ट पार्टीको सदस्य भएर सङ्गठित छैनन् भने आफूलाई कम्युनिस्ट भन्न पाइँदैन भनेर भन्ने अनेकौँ अनेकौँ उदाहरणहरू छन् हामीसित। त्यसो भएर कम्युनिस्ट पार्टीको सदस्य सङ्गठित हुनैपर्छ र अरू सबैले भन्दा एउटा छुट्टै जिम्मेवारी लिएर काम गर्नैपर्छ। त्यो जिम्मेवारी किन लिनुपर्छ भने उसले गरेको काम ठिक छ कि छैन कि भनेर हरेक पटक मूल्याङ्कन हुनुपर्छ। अनि त्यो सही छ, उसले गरेको काम ठिक छ भने अरूले पनि अनुसरण गर्छन् र एउटाको सफलताबाट धेरैले आफ्नो योग्यता क्षमता बढाउँछ। त्यस भएर हामी सबै त्यसरी जानुपर्छ। अब मैले यो अभियान सुरु गरेर सब साथीहरूलाई भनेको मलाई साथ दिनुहोस्। आज तपाईँहरू यहाँ आउनुभएको छ, प्रतिनिधिमूलक हो। अब यो देशभरिमा 6 महिनामा तपाईँहरूले हेर्नुहोला, काठमाडौँमा बस्न नसक्ने गरी जनता हामी जुटाउन सक्छौँ। 6 महिना मात्रै त्यहाँ काम गर्न दिनुहोस् त। र त्यो शक्ति निर्माण हुँदैछ र तब पनि हामीले पार्टी एकता छोड्दैनौँ र अर्को पार्टी हामी बनाउँदैनौँ। पार्टी एकता हुँदै भएन भने के गर्ने? मसित आउने साथीहरूले भन्नुभयो, तपाईँले यो त भन्नुभयो पार्टी एकता एकता भन्नुभयो, आउने बस्ने सबै हामीले गरौँला, अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्नुपर्छ त्यही गरौँला। अनि त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर त जानु पर्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या भयो। तपाईँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले अर्को किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। यिनीहरूले दुःख पनि यिनीहरूले गरे, रगत पनि बगाए, पसिना पनि बगाए, सबै गरे, तर तिनीहरूले गरेकोबाट अब हामी नयाँ पुस्ता अगाडि बढ्छौँ र अझ राम्रो नेपाल बनाउँछौँ भनेर लागिरहेकाहरू त अब हामी त कहिले पनि उठ्नै नसक्ने गरी पछारिने भइयो भनेर चिन्ता उनीहरूलाई छ। त्यस भएर मैले यो भन्न चाहन्छु कि ठुला नेता नआए पनि सेकेन्ड ऱ्याङ्कका त्योभन्दा तलतिरका त्यो हामी अब फर्स्ट जेनेरेसन भएको छौँ, किनकि हामीभन्दा पुराना मान्छे छैनन्, त्यस भएर फर्स्ट भएको, नत्र त हामीभन्दा धेरै धेरै साथीहरू चाहिँ फर्स्ट पहिलो जेनेरेसनका भनेर भनिन्थ्यो। अब हामी फर्स्ट भएका छौँ र हामी जाँदैछौँ, बिदा हुँदैछौँ। दोस्रो र तेस्रो पुस्तालाई हामीले यो हस्तान्तरण गर्नुपर्छ। त्यसबाट आऊ साथी हो, म कोअर्डिनेसन गर्छु, तपाईँहरूलाई अगाडि बढाउँछु, मैले के हो भनेर त्यो शक्तिलाई म सङ्गठित गर्छु र साँच्चैकै एउटा शक्तिशाली पार्टी प्रचण्डतिर चाहिँ भएका कार्यकर्ता पनि ल्याउने, केपी ओलीतिर भएका कार्यकर्ता पनि ल्याउने र उहाँहरू बाँचिरहनु भने एक्लै बाँच्नुहुन्छ, त्यो ठाउँमा चाहिँ पुर्याउने सङ्कल्प मैले गरेको छु। पार्टी एकता भएर छोड्छ, नयाँ किसिमले होला पार्टी एकता, सिँगै सिँगै नहोला, तर त्यसभित्र भएका ऊर्जाशील शक्तिहरू आए भने हामीले पार्टी अगाडि बढाउँछौँ। मैले 6 महिनाको टाइम दिएको छु, तर त्योभन्दा पहिले नै त्यो अवस्था हुनसक्छ। अब सर्वोच्च अदालतले मुद्दा हेरिरहेको छ, के गर्ला त्यसले? अब कति साथीहरूले भनिराख्नु भएको छ त्यो सर्वोच्चको निर्णय पर्खिनुहोस् न, कतिले भन्नुभयो अहिले यो सङ्गठन निर्माण नगर्नुहोस् न भनेर भन्नुभयो। नगरेको भएदेखि त यो सबै विषय तपाईँहरूले सुन्नै पाउनुहुन्थेन, अनि तपाईँहरूले सुनेर फेरि अरूलाई तपाईँले त्यो दिन सन्देश लिएर जानै सक्नुहुन्थेन। त्यसबाट यो त गर्नै पर्ने थियो। साथीहरूले भुटभुट्याएर हरिपराजुलले चाहिँ मलाई त्यस भन्नुभयो, अब 1 मिनट पनि लेट गर्न हुन्न, 1 मिनट पनि लेट नगर्ने हो भने अब चाहिँ म कता जान्छु कता जान्छु, तपाईँलाई चाहिँ मैले छोडिदिन्छु भन्न थाल्नु पऱ्यो। लौ त्यसो भएदेखि भनेर हामीले सुरु गर्छौँ। अब ढिलो भएको छैन कामरेड, राम्रो काम हुनपर्छ, ढिलो भए पनि केही फरक पर्दैन। काम बिग्रिन्छ, चाँडै गरेर बिग्रिन्छ भने चाँडै गरेर के फाइदा भयो? त्यस भएर भइरहेको छ, सबैले बुझ्न सक्छन्। एउटा उत्तेजनामा आएर विभाजित भएका छन्, ती उत्तेजनामा आएकाहरूले पनि सुस्त सुस्त सोच्न थाल्छन्। जब फुर्सद हुन्छ कम्युनिस्टले त्यस बेला के गर्ने कसो गर्ने भनेर सोचेको हुन्छ। काम हुँदा त काम गरेको गरे हुन्छ, दिमागले अर्को कुरा सोच्दैन, अर्को कुरा सोच्नेले काम गरे पनि असफल हुन्छ। हामी कम्युनिस्टहरूले एकपटक काम गर्न थाल्यो त्यसैतिर ध्यान केन्द्रित गर्छौँ, त्यसलाई भन्छन् अर्जुन दृष्टि हो। त्यो अर्जुन दृष्टि लिएर चाहिँ हामीले काम गर्ने हो। र अब हामीले चाँडै गर्ने भन्नुभयो एउटा किसिमको, त्यहाँ परिणाम अर्को अर्कै आउन थाल्छ। त्यस भएर पर्खेर चाहिँ हेर्ने भनेको परिपक्व किसिमले जाने हो। अब सर्वोच्च अदालतले के निर्णय गर्ला? दुईटा मध्ये एउटा गर्छ, कि त्यसले पुनर्स्थापना गर्छ कि त्यसले निर्वाचन गर भनेर भनिदिन्छ। अब त्यसले त त्यसो गर्छ, हामीले के गर्छौँ, हामीले के गर्छौँ भनेर भन्ने हो। हामीले भर्खरै वैशाख 7, 17 र 27 गते निर्वाचन भयो भने पनि हामी एकताको कुरा गर्दै त्यहाँ भोट हाल्नै पर्छ भने हामीले मन पराएका भोलि चाहिँ हामीतिर आउने त्यस्ता खालका चाहिँ उम्मेदवारहरू कहाँ छन्, त्यही हो हामीले भोट हाल्ने। तर अब एउटैमा कुनै कुनै उम्मेदवारमा उसलाई पनि मन नपरे, उसलाई पनि मन नपरे, के गर्ने भनेर भन्ने पनि छ। आफ्नो आफ्नो मत त चाहिँ के गर्नु, त्यहाँ पनि तुलनात्मक रूपले जुन राम्रो छ त्यसैलाई भोट हाल्ने। हामी काङ्ग्रेसलाई, राप्रपालाई, अर्कोलाई हामी दिँदैनौँ, यो नेकपाबाट फुटेकैहरूलाई चाहिँ भोट हाल्छौँ। तर हाम्रो एकता अभियान त्यो त्यसपछि पनि जारी हुन्छ। अब पुनर्स्थापना भयो भने के हुन्छ भन्दा पुनर्स्थापना भयो भने हामीलाई 2 वर्ष प्राप्त हुन्छ। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु, किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ, तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डलाई चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। मैले म भनेर भनिरहेको छु, यो हामी सबैको, हामी त्यस्तो गराइदिन्छौँ। त्यस्तो गर्न मैले चाहन्न भनेर भन्ने स्थिति नै हुँदैन, उहाँहरू बाध्य हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले पुर्याउँछौँ र पार्टी एकता गराउँछौँ। यदि त्यसो गर्नु भएन भने मैले अघि नै भनेको छु, उहाँहरू सेनापति त हुनुहुन्छ तर सैनिक चाहिँ सबै सिद्धिसकेका हुन्छन्, अर्कोतिर गइसकेका हुन्छन्। त्यो धार भनेर भनेको हामी सिद्धिन आएको हुन्छ। हामी यसरी चाहिँ अगाडि बढ्छौँ। अब यो निर्णय के हुन्छ भनेर प्रचण्डले भने जस्तै, केपीले भने जस्तै मैले भन्न मिल्दैन, किनभने हामी हाम्रो सिद्धान्तमा जनताको बहुदलीय जनवादमा एउटा विषय हामी राखेका छौँ, संविधानको सर्वोच्चता। हामीले निर्माण गरेको संविधान, यो संविधानको सर्वोच्चता भनेको यदि हामीले त्यो संविधानका धारा उपधाराहरू स्पष्ट छैनन् भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चको संवैधानिक इजलासलाई छ। त्यो संवैधानिक इजलासमा यी सबै विषयहरू चाहिँ पुगेका छन् र किनकि यिनीहरूले गरेको व्याख्या कसैले उल्लङ्घन गर्न पनि पाउँदैन, विरोध गर्न पनि पाउँदैन। त्यति अधिकार हाम्रो संविधानले नै त्यो संवैधानिक इजलासले गरेको निर्णयको विरुद्धमा जान पाइन्न भन्ने लेखेको छ। भन्न त हाम्रा साथीहरूले त्यो संवैधानिक इजलासले गरेन भने हामी सडकबाट चाहिँ अर्को फेरि प्रतिनिधि सभा स्थापित गरिदिन्छौँ भनेर भन्ने बुझिने गरी बोल्न थाल्नु भएको छ। तर त्यो हामीले गर्दैनौँ। हामी त्यसलाई शिरोधार्य गर्छौँ, किनकि हामी जनताको बहुदलीय जनवादलाई मान्नेवाला हौँ। हामीले निर्माण गरेको संविधानले भनेको विषयलाई हामी म मान्दैन भनेर भन्छ भने एक त्यस्तो भन्ने व्यक्ति जनताको बहुदलीय जनवाद मानेको त हुनै सक्दैन। आजको कम्युनिस्टहरूले हामीले बनाएको हो त्यो संविधानको सर्वोच्च हामी मान्छौँ भनेर हामीले चाहिँ शपथ खाएका छौँ, सिग्नेचर गरेका छौँ। अब मैले मान्दैन भनेर भन्छ भने यो संविधान उहाँले बनाएको होइन, उहाँले संरक्षण गर्नुभएको छैन भन्ने हुन्छ। त्यस भएर जे निर्णय हुन्छ त्यो त हामीले मान्नै पर्छ। तर तपाईँको चाहिँ भित्री धारणा के छ भनेर सोध्नुभयो भने मेरो भित्री धारणा पार्टी एकता गराउन सकिन्छ भन्ने भएको हुनाले पुनर्स्थापना भइदिए हुन्थ्यो भनेर भन्ने मेरो चाहिँ भित्रको छ। र कमरेडहरू सबै त्यही पक्षमा हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। यदि हुनुहुन्छ भनेदेखि कहिलेकाहीँ समर्थन यसरी गर्नुपर्छ, भित्रभित्र हो हो भनेर मनमा लाग्न हुन्न, त्यो गडगडाहटमा पनि प्रकट हुनुपर्छ। यो गडगडाहट गर्दाखेरि थाहा छ तपाईँसित भएको शक्तिभन्दा धेरै शक्ति चाहिँ आउँछ। हामी सबैले अब संसारै बोक्न सक्छौँ भनेर भन्ने किसिमको भित्र चाहिँ मतलब हुन्छ, त्यति शक्तिशाली हुन्छ। हामी यसो गर्नेछौँ र मैले सबै कुरा चाहिँ बताएँ तपाईँहरूलाई, सबै विषय प्रस्तुत गर्न बाँकी नै छ, तर हामीले त्यो सबै गर्नेछौँ। आज हामीले तीनवटा किताब विमोचन गर्ने भन्ने योजना छ। तीनवटा मैले लेखेका तीनवटा किताब जनताको बहुदलीय जनवादसित सम्बन्धित यी तीनवटा किताब अत्यन्त महत्त्वपूर्ण छन्। मैले यी तीनवटा किताब तयार गर्नको निम्ति 10 वर्ष, 12 वर्ष, 13 वर्ष यति समय मैले लगाएको छु। यहाँ दुईटा किताब आएको छ, एउटा 21औं शताब्दीको कम्युनिस्ट पार्टी, अर्को मार्क्सवाद र जनताको बहुदलीय जनवाद तुलनात्मक अध्ययन भनेर भन्ने छ। यो मदन भण्डारी पछि त्यो मदन भण्डारीले स्थापना गर्नुभएको सैद्धान्तिक प्रस्तावनाहरूको मुखतर्फ उहाँले छोड्नुभएका कतिपय विषयहरूलाई त्यसलाई मैले विकास गरेर त्यहाँ राखेको छु। सैद्धान्तिक रूपले यी विषयहरू आजभन्दा अगाडि अरू कसैले राखेको छैन। त्यसबाट यो किताब जनताको बहुदलीय जनवाद सम्बन्धी ज्यादै ज्यादै महत्त्वपूर्ण किताबको रूपमा चाहिँ यो रहनेछ। 21औं शताब्दीको कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भनेर भन्ने छ। यद्यपि दुई जनताको बहुदलीय जनवाद पढ्दाखेरि पनि 21औं शताब्दीमा कस्तो कम्युनिस्ट पार्टी हुनुपर्छ भनेर भन्ने पनि त्यता आएको छ, तर सिद्धान्तलाई बढी जोड दिएको छ जनताको बहुदलीय जनवादले र कम्युनिस्ट पार्टीको संरचना र त्यसको मार्ग दिशा कसरी हुन्छ, कतातिर जानुपर्छ भन्ने सम्बन्धमा 21औं शताब्दीको कम्युनिस्ट पार्टीले दिएको छ। र यो मेरो विचारमा हामी सबैको पाठ्य सामग्री बन्छ र यो अरू कुनै हामी यो युगको लोकतान्त्रिक सिद्धान्त र पार्टी निर्माण गर्न चाहन्छौँ भनेर चाहनेहरू सबैको नै पठनीय छ भन्ने मलाई लागेको छ। अर्को यो पनि आइसकेको छ, यो यस्तो छ। यसलाई हेर्नुभयो भने हामी समाजवाद कहिलेदेखि सुरु गर्छौँ निर्माण गर्न र अन्त्यमा के हुन्छ, हाम्रो देशको सन्दर्भमा के पछि के गर्छ त्यसपछि गर्छौँ भनेर भन्ने सम्बन्धका सबै विषयवस्तुहरू समेटेको छ र हाम्रो देशको समाजवाद कस्तो हुन्छ भनेर भन्ने सम्बन्धमा यसले बताएको छ। र यो तीनवटा किताब मैले यहाँ यो एडभर्टाइजको निम्ति पनि भन्न पर्ने भएको छ, किनभने यो किताब लेख्न त मैले लेख्या हो, प्रकाशित अर्कैले गरे हो, छापेको अर्कैले हो, तपाईँहरूले किनिदिनु भएन भने अर्कोपटक मेरो किताबै छापिन्न। त्यस भएर जाँदाखेरि तपाईँहरूले यी किताबहरू किनेर लैजानु हुनेछ। जसले पाउनु भएको छ त्यहीँ किनेर पैसा दिनुहोला। कसै जोसित पैसै छैन भने मेरो नाम लेखाएर मैले पछि मैले रोयल्टी पनि मैले पाउँछु, केही किताब मैले केही पाउँछु, हो त्यो किताब कट्टी हुने गरी त्यहाँ नाम लेखाएर कसैले पनि लैजान सक्नुहुन्छ। तर आफ्नो नाम लेखाउनु होला, मैले लगेँ भनेर त्यहाँ। र त्यसो भयो भने अब हाम्रो प्रकाशक र छापाखानाहरूले अर्को पटक अर्को पटक पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब यहाँभन्दा धेरै मैले भन्न हुन्न भन्ने साथीहरूले त्यहाँ भनिसक्नु भएको छ। तैपनि एउटा थोरै चाहिँ भन्न पर्ने रहेछ, भन्नुपर्ने एउटा चाहिँ थोरै के रहेछ भने अब हामीले शक्ति आर्जन गर्छौँ त्यो पनि भनिसकेँ। हामी कता जान्छौँ भनेर भन्न बाँकी छ, हामी समाजवादमा जान्छौँ, समाजवाद निर्माण गर्छौँ। र मेरो विचारमा पार्टी विभाजनको पनि अनुभव लिएर अब जुन कम्युनिस्ट पार्टी निर्माण हुनेछ देशमा, जुन मार्क्सवादी पार्टी निर्माण हुनेछ, मार्क्सवादी पार्टी भने कम्युनिस्ट पार्टी मात्रै छैनन्, सोसलिस्ट पार्टी, मजदुर पार्टी, किसान पार्टी, श्रमिक पार्टी आदि अनेक किसिमका नामका पार्टीहरू छन्। ती सबै मार्क्सवादी लेनिनवादी पार्टीहरू हुन्। एउटा पार्टी यस्तो शक्तिशाली पार्टी हुनेछ जसले समाजवाद निर्माण गरेर छोड्नेछ। आधार हामीले निर्माण गरेका छौँ र यो पार्टी फुटेर गएकाहरू जति फुट्न तयार भएका छन् र फुटेकाहरूले कहिल्यै शक्ति आर्जन गर्दैनन्। अर्को पार्टी शक्तिशाली पार्टी जन्मन्छ र त्यसले सारा अनुभव बटोरेर समाजवाद निर्माण गरेर देखाइन्छ र हामी त्यसबाट रहौँ अथवा नरहौँ, दोस्रो र तेस्रो पिँढीले यो देशको नेतृत्व गरेर जान्छ। धन्यवाद सबैलाई, बिदा हुन्छु।
आदरणीय कमरेड बामदेव गौतमलाई उहाँले आफ्नो सारगर्भित मन्तव्य राखिसक्नु भएको छ। म कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियानको अवधारणा पत्र प्रस्तुत गर्नुभन्दा पहिला म आसन ग्रहण गरिदिनु हुनको लागि प्रोफेसर डाक्टर फतवाल केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यो अभियानका अभियन्ता हरि बोहराजीलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी यसका अभियन्ता ओम प्रकाश उपाध्यायजीलाई पनि अनुरोध गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी नेकपा